दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, व्हाइट टकमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भूपेन्द्रजंग शाही, जो नेपाली काङ्ग्रेसको युवा प्रभावशाली नेताको रूपमा परिचित हुनुहुन्छ। आज हामी विकसित राजनीतिक घटनाक्रमको बारेमा कुरा गर्छौँ, विशेष गरी नेपाली काङ्ग्रेसभित्र अहिले जुन खालको रूपान्तरणको बहस भइरहेको छ, किन यो निष्कर्षमा पुग्न सकिरहेको छैन, किन यसले एउटा नयाँ सिरा पत्ता लगाउन सकिराखेको छैन, यो सन्दर्भमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। अहिले नेपाली काङ्ग्रेसमा बृहत छलफल जारी छ। चिया पसलदेखि केन्द्रीय समितिको बैठकसम्म हेर्ने हो भने काङ्ग्रेसलाई अब कसरी रूपान्तरण गर्ने भन्ने काङ्ग्रेस जनहरूको छलफल छ। तर त्यो छलफल चाहिँ कुहिरोमा हराएको काग जस्तो कि अझै पनि कहाँ पुग्ने, हाम्रो बाटो कता हो भन्ने कुरा निष्कर्षमा नपुगेको जस्तो, सबै आफै आफैमा मेरो गोरुको बाह्रै टक्का गरे झैँ जस्तो देखिन्छ। यस्तै हो काङ्ग्रेस?
ठिक हो, तपाईँले भने जस्तै सबभन्दा पहिला त तपाईँले जसरी अहिले काङ्ग्रेस पार्टीको चिया पसलमा चर्चा हैन, अथवा काङ्ग्रेस पार्टीको महाधिवेशन के होला कसो होला भन्ने जुन एउटा चासोको विषय बनाएको छ, यो चाहिँ खुसीको विषय हो। किनभने एक महिना अगाडि चाहिँ अब काङ्ग्रेसै हरायो, एमाले हरायो, पुरानो पार्टी सब हरायो, भागाभाग भयो, फर्केर आउँदैनन् कि भन्ने मान्छेलाई भएको थियो। अब अहिले एक दुई महिनामै एउटा स्थिति यस्तो बन्यो कि फेरि पनि तिनै पार्टीहरूको चाहिँ चर्चा हुने अवस्था भएको हो भने चाहिँ राम्रै कुरा हो होइन। काङ्ग्रेस पार्टीको विषयमा चर्चा हुने कुरालाई अब
आम मानिसले चर्चा गरिरहेछन् कि छैनन् त्यो परको कुरा भयो, तर मैले भनेको काङ्ग्रेस जनहरूले चिया पसलदेखि केन्द्रीय समितिको बैठकसम्म छलफल गरिरहेका छन्।
काङ्ग्रेस जनहरू पनि निराश थिए अस्तिसम्म, हाम्रो पार्टी के होला कसो होला होइन, फेरि पहिला जस्तै उठ्न सक्ला कि नसक्ला, यस्तो खालको चर्चा होला कि नहोला भन्ने त एक किसिमको त्यो त्रास त थियो नि त, एक किसिमको त त्यो अस्ति 23 24 होइन, दुई चार दिन त खतमै भयो कि अब पार्टी नै रहन्न के भन्ने जुन चिन्ता थियो, त्यहाँबाट उठेर अलिकति तपाईँले भने जस्तो पार्टीकै साथीहरूले भए पनि कमसेकम चर्चा बहस गर्न थाल्नु भएको छ।
अब त हामी सकियौँ कि क्या हो,
यसलाई मैले सकारात्मक रूपमा लिन्छु, नम्बर 1। नम्बर 2 कुरा चाहिँ मेरो यसमा एउटा कुरा चाहिँ के छ भने, अर्को कुरा काङ्ग्रेस पार्टीभित्र अहिले महाधिवेशनको चर्चा छ, नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि अथवा अलिकति पछाडि गर्ने कि भन्ने विषयमा व्यापक चर्चा छ। पार्टीभित्र चर्चा हुनु राम्रो कुरा हो, यसमा म अन्यथा रूपमा लिन्न। तर मलाई अलिकति चाहिँ अहिले आफूलाई मन नपरिरहेको कुरा चाहिँ के हो भने, काङ्ग्रेस पार्टीको झन्डै एक महिना जति भइसक्यो बैठक सुरु भएको, के चाहिँ समाचार आएको छैन र हामीले के सुन्न पाइरहेको छैन भने काङ्ग्रेस पार्टीले होइन राष्ट्रिय समस्याहरूको विषयमा चाहिँ छलफल गर्यो। आज देशले भोगिरहेको चाहिँ कठिनाइहरूको विषयमा चाहिँ काङ्ग्रेस पार्टीको विषयमा छलफल भयो। 23 र 24 गतेको जेनजी जुन आन्दोलन भयो त्यो आन्दोलनको विषयमा हाम्रो पार्टीले चाहिँ समीक्षा गर्यो। 23 गते किन गोली चल्यो होइन, अथवा किन कसरी घुसपेट भयो, त्यो भएको के हो, डिजाइन हो कि होइन, त्यो विषयमा चाहिँ काङ्ग्रेस पार्टीमा छलफल भयो। 24 गतेको घटनामा जुन आगजनी भयो, देशलाई खरानी बनाउने काम भयो, त्यो विषयमा पार्टीभित्र समीक्षा भयो भन्ने कुरा पनि हामीले सुन्न चाहेको हो सँगसँगै। तर अहिले चाहिँ तपाईँले भने जस्तै के कुरा बढी आइरहेछ भने काङ्ग्रेसको महाधिवेशन हुने कि नहुने, विशेष हुने कि नियमित हुने, को सभापति हुने को नहुने, फलानु गुटे हो फलानु गुट, यो मात्रै हो त, यो होइन नि त।
कहिले गर्ने?
त्यसैले मेरो कुरा म अहिले फेरि पनि अझै पनि म काङ्ग्रेस पार्टीका शीर्षस्थ नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी काङ्ग्रेस पार्टी राष्ट्रिय समस्याहरूबाट भाग्न मिल्दैन। काङ्ग्रेस पार्टी भनेको देशका जल्दा बल्दा समस्याहरूमा आँखा चिम्लिन हाम्रो पार्टीले मिल्दैन होइन। जुन देश जलेर तपाईँको खरानी भएको छ, संविधानमाथि तपाईँको आक्रमण भएको छ, असंवैधानिक ढङ्गले तपाईँहरूको सरकारहरू निर्माण भएको छ होइन, भोलि चुनाव हुने कि नहुने त्यसको कुनै ठेगान छैन तपाईँको होइन, एउटा भिडको भरमा चाहिँ राजनीति तपाईँको अगाडि बढाएको छ। यी सबै कुरालाई छोडेर लोकतन्त्र के हुने हो, गणतन्त्र के हुने हो होइन, भोलि चाहिँ व्यवस्था के हुने हो, केही पनि ठेगान छैन। यतापट्टि पटेको पनि चिन्ता छैन। मानव 23 र 24 गतेको घटना जे भयो सकियो होइन, हामी जस्ताको तस्तै छौँ, हामी नै हो सबै कुरा भन्ने ढङ्गले पार्टीले यो सबै कुराहरू छोडेर नदेखा जस्तो गरेर जुन पार्टीमै मात्रै अनि पार्टीकै अधिवेशन भएपछि हुन्छ, पार्टीमै चाहिँ कोही सभापति भएपछि हुन्छ, पार्टीमै कसैले पद पाएपछि हुन्छ भन्ने ढङ्गले मात्रै गयौँ भने यसले भोलि दीर्घकालीन रूपमा चाहिँ हामीलाई चाहिँ राम्रो गर्दैन भन्ने मलाई लाग्छ। त्यसैले मेरो आग्रह चाहिँ पार्टीको पनि कुरा गरौँ, पार्टीभित्रको पनि छलफल गरौँ, नियमित महाधिवेशन पनि समय सीमामै गरौँ, तर सँगसँगै राष्ट्रिय राजनीतिलाई पनि हेरौँ, राष्ट्रिय समस्यालाई पनि हेरौँ, लोकतन्त्रमाथि भएको आक्रमणलाई पनि हेरौँ, भोलिको दिनमा कसरी जान्छ यो अहिले देखिएका समस्याहरू, अहिलेको राजनीति कसरी अगाडि बढ्छ भन्ने कुरालाई गम्भीर ध्यान दिएर चाहिँ अगाडि बढाउँ भन्ने मेरो कुरा छ।
तपाईँको व्यक्तिगत धारणा निष्कर्ष चाहिँ के हो? यो विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन कहिले हुनुपर्ने, चुनाव अघि या चुनाव पछि, कहिले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई त्यसले सहज मार्ग दिन्छ?
यस्तो छ, अब यो अहिले धेरै साथीहरूले विशेष महाधिवेशन भन्नुभएको छ होइन, अब सुन्दाखेरि एकदमै बढी क्रान्तिकारी भन्ने लागेको छ।
र विशेष महाधिवेशन भनेको हामीलाई चाहिँ कस्तो त्यो अचुक चाहिँ त्यो औषधि जस्तो हामीलाई भएको छ होइन, र एउटा चाहिँ त्यो फर्मुला जस्तो मानौँ विशेष महाधिवेशन भयो भने सबै कुरा चाहिँ राम्रो हुन्छ भन्ने ढङ्गले हामीले कुरा गरेका छौँ। धेरै साथीहरूले त्यो बुझ्नु भएको छ। तर मेरो विचारमा विशेष महाधिवेशन कस्तो परिस्थितिमा हुन्छ भने तपाईँको एउटा महाधिवेशन भर्खर सम्पन्न भएको छ, भर्खरै महाधिवेशन सम्पन्न भएको छ, अब अर्को महाधिवेशन आउन केही समय बाँकी छ, 2 वर्ष बाँकी छ, 1.5 वर्ष बाँकी छ, 3 वर्ष बाँकी छ। तर पार्टीमा यस्तो अवस्था सिर्जना भयो कि केही महत्त्वपूर्ण निर्णय गर्नुपर्ने भयो, महत्त्वपूर्ण एउटा परिस्थिति खडा भयो र केही नयाँ निर्णय हामीले गर्नुपर्ने भयो भने त्यो बेला चाहिँ विशेष महाधिवेशन गर्न सकिन्छ। एउटा महाधिवेशन भर्खर भएको छ, अर्को आउन 3 वर्ष बाँकी छ भने त्यो बिचमा गर्ने महाधिवेशन विशेष भयो नि त।
भनेको अब नियमित महाधिवेशन आउन नि फेरि धेरै समय बाँकी छैन।
कार्य समय आउन त्यही भने मैले नियमित समय महाधिवेशन आउन समय धेरै भएको परिस्थितिमा विशेष हुने हो। तर अहिलेको परिस्थितिमा के छ भने मङ्सिरमा त यो कार्य समितिको कार्यकालै सकिँदैछ नि। हाम्रो 4 वर्ष हो, हाम्रो के अरे केन्द्रीय कार्य समितिको कार्यकाल 4 वर्षमा मङ्सिरमा 1 महिना मात्र बाँकी छ हामीसँग। विशेष भने त अब के 1 महिनाको लागि हो त हाम्रो विशेष, अथवा कति महिनाको लागि विशेष गर्दैछ?
छलफल गर्दा गर्दै एक महिना बितिहाल्छ फेरि।
त्यो 1 महिना पनि बित्ला जस्तो छ। भनेपछि त नियमित महाधिवेशन नहुने परिस्थितिमा नियमित महाधिवेशनको समय यदि समय आएको छैन भन्ने परिस्थितिमा विशेष गर्ने हो। तर अहिलेको परिस्थितिमा
भनेको गगन थापा, विश्वप्रकाश शर्माहरू बढी क्रान्तिकारी बन्न खोज्नुभयो पार्टीभित्र।
होइन, उहाँहरू के बन्न खोज्नुभयो त्यो उहाँहरूको व्यक्तिगत कुरा भयो। तर को क्रान्तिकारी बन्ने र को नबन्ने भन्दा पनि पार्टी के बन्ने भन्ने मुख्य कुरा हो नि त।
तपाईँको लाक्षणिक अभिव्यक्ति त यस्तै छ नि।
त्यसो होइन, मेन कुरा पार्टी कहाँ पुग्ने भन्ने कुरा हो। तपाईँलाई मैले भने नि त, जस्तो नियमित महाधिवेशन नै मङ्सिरमा गर्नुपर्ने छ भने हामी त नियमित महाधिवेशन गर्नतिर लाग्नु पऱ्यो नि त। अर्को कुरा तपाईँले भने जस्तै हिजो यसको 3-4 महिना अगाडि, 6 महिना अगाडि यदि हामीले क्रियाशील सदस्यता टुङ्गाएको भए, महाधिवेशनको प्रक्रिया हामीले सुरुवात गरेको भए, चाहे सभापति चाहे महामन्त्री अथवा सिङ्गो केन्द्रीय समितिले, उहाँहरूलाई त थाहा थियो नि त हाम्रो कार्यकाल मङ्सिरमा सकिँदैछ भन्ने कुरा। त्यो थाहा पाएर उहाँहरूले तयारी गरे भए त यो मङ्सिरमा त नियमित महाधिवेशन त प्रक्रिया अनुसार तपाईँको सम्पन्न भइसक्थ्यो।
तर चुनाव अघि महाधिवेशन गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको साझा मत हो।
चुनाव अगाडि भन्ने कुरै भएन, अगाडि पछाडि कुरै भएन त। मङ्सिर मैले भने यो बिचमा जेनजी आन्दोलन भएको भए पनि नभएको भए पनि, चुनाव घोषणा नभएको भए पनि यो आउने मङ्सिरमा त काङ्ग्रेसले अधिवेशन गर्नै पर्थ्यो कि। जेनजी नभए पनि त हामी अधिवेशन त यो मङ्सिरमा गर्नु पर्थ्यो नि त। अथवा यो मङ्सिरको सीमा भनेको त जेनजी आन्दोलन भएर गर्नुपर्ने यो होइन कि, हामी त्यसरी नबुझौँ। यो मङ्सिरको सीमा भनेको त जेनजी आन्दोलन एकछिन ल यो देशमा भएन भने पनि मङ्सिरमा त हाम्रो कार्यकाल सकिँदै थियो, हामीले कुनै हालतमा पनि अधिवेशन गर्नु पर्थ्यो, तर हामीले त्यो तयारी गरेनौँ। तर ठिक छ, हिजोको दिनमा तयारी गर्न कुरा सक्यो। तर अहिले पनि मैले भने अहिले पनि हामी तयारी गरेर नियमित महाधिवेशन हामी जानु पऱ्यो। अर्को तपाईँले विशेष महाधिवेशन भयो भने के हुन्छ भने केन्द्रमा मात्रै नेतृत्व परिवर्तन हुने हो। नेपाली काङ्ग्रेसमा त सयौँ हजारौँ तपाईँको नेताहरू छ नि त, नेतृत्व छ नि त, जिम्मेवारी छ नि त। गाउँ समितिको सभापति छ, एउटा गाउँपालिका समितिको सभापति छ, प्रदेशको सभापति छ, क्षेत्रको सभापति छ, जिल्लाको छ, 7वटा प्रदेशको सभापति छ।
क्षेत्रको छ।
अनि सबै कुरा चाहिँ पुरानै हुने, अनि एकजना टाउको मात्रै परिवर्तन भएर त्यो चाहिँ अहिलेको जेनजी आन्दोलनको ले खोज्या भावना त्यही हो त, परिवर्तन त्यही हो त।
गगन थापाहरूले पार्टी कब्जा गर्न खोज्नु भएको हो विशेष महाधिवेशन गरेर।
त्यसैले अनि त्यो पछिको कुरा होला, कब्जा गर्ने नगर्ने पछिको कुरा। पहिला त विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने क्रममा मैले भने त्यो एउटा कुरा थियो। अर्को कुरा यदि विशेष महाधिवेशन भयो भने नयाँ क्रियाशील तपाईँको लिनै मिल्दैन होइन, कुनै पनि मान्छेले नयाँ काङ्ग्रेस पार्टीको सदस्य थपिँदैन। अनि परिवर्तन भनेको के हो त? अनि जेनजीलाई हामीले कसरी पार्टीमा जोड्ने त? अनि विशेष महाधिवेशनको नाममा हामीले एउटा भोटे ताल्चा महाधिवेशनको त्यो ढोकामा लगाउने हो भने त कुनै पनि युवा पुस्ता हामीसँग जोडिँदैन। त्यसैले नियमित महाधिवेशन भयो भने के हुन्छ भने यो आमूल परिवर्तन हुन्छ, पार्टीमा व्यापक सुधार हुन्छ। यो टाउको मात्रै परिवर्तन हुने होइन, सबै हात खुट्टा सबै चिजहरू परिवर्तन हुन्छ। वडा सभापति पनि नयाँ आउँछ, वडा कार्य समिति पनि नयाँ आउँछ, जिल्ला समिति नयाँ आउँछ, क्षेत्र नयाँ आउँछ, केन्द्र सबै प्रदेश सबै नयाँ आएर नयाँ ऊर्जा नयाँ उत्साह हौसला बोकेर गयो भने पो परिणाम निस्केला। अनि पो यहाँनिर जेनजीको भावना समेटिएला, युवा पुस्तालाई पार्टीमा ल्याउन सकिएला, क्रियाशील संस्था खुल्ला गरेर उहाँहरूलाई तपाईँको सदस्य दिएर धेरै मान्छेहरू भित्र आउन सकियो, पार्टीको विभिन्न कमिटीमा जान सकियो। त्यो भएको हुनाले हामीले चाहिँ नियमित महाधिवेशन उपयुक्त हुन्छ, यसमा गरौँ र सबैले यसमा जोडिदिउँ भनेर हामीले नियमित महाधिवेशनको कुरा गरेका।
तर नियमित महाधिवेशन चुनाव अघि सम्भव हुने जस्तो नदेखेर उहाँहरूले त्यो कुरा गर्नुभयो होला नि।
होइन, चुनाव अगाडि किन सम्भव छैन भने तपाईँ इच्छा शक्ति
अनि तपाईँले अघि भन्नुभयो नि त, यो त वडा समितिदेखि लिएर गाउँपालिका समिति, क्षेत्रीय, जिल्ला, प्रदेश, यो सबै सम्भव छ।
सकिन्छ, होइन सम्भव छ, यो सबै सम्भव छ। सबभन्दा ठुलो कुरा तपाईँको नियत सफा हुनु पर्यो, तपाईँ महाधिवेशन गर्न तयार हुनु पर्यो, महाधिवेशन तयार गर्ने नियत सफा हुनु पर्यो, तपाईँको इच्छा शक्ति तपाईँको हुनु पर्यो, तपाईँसँग अठोट हुनु पर्यो।
तर नेपाली काङ्ग्रेस सबैभन्दा जटिल पार्टी हो नि।
र तपाईँले भने अलिकति गाह्रो चाहिँ हुन्छ, त्यो सजिलो कुरा अलिकति कठिनाइ त हुन्छ।
तर काङ्ग्रेस भने कस्तो पार्टी, काङ्ग्रेस भने कस्तो पार्टी भने, काङ्ग्रेस भने कस्तो पार्टी, काङ्ग्रेस भने कस्तो पार्टी भने अरू पार्टीसँग ऊ लड्नुभन्दा पनि पार्टीभित्रै लड्न चाहिँ काङ्ग्रेसलाई धेरै गाह्रो पार्टी हो।
अनि किन अहिले फास्ट गर्दा यसमा अलिकति भनिहाल्छु म, फास्ट गर्दाखेरि अलिकति त्यही त मैले भने त। अनि एकातिर हामी फागुनमा निर्वाचन हुन्छ भन्छौँ होइन, अब निर्वाचन हुन्छ भनेर पार्टीमा यो खालको भाँडभैलो हामीले मचाएर पार्टीमा काटमार गरेर तसाड मसाड गरेर एकले अर्को खुट्टा तानेर त अहिले पो हामी कोही जितौँला। अहिले यो यहाँभित्रको लडाइँमा विशेष महाधिवेशन होला, कोही सभापति बन्ला, विशेष महाधिवेशनबाट कोही नेता बन्ला होइन, यो पार्टीभित्रै कुरा भयो। तर फागुनमा चाहिँ चुनाव जित्नको लागि त हामीले सबै मान्छे चाहिन्छ होला नि त। तर अब अहिले हामी चाहिँ कसैलाई घोक्रा ढ्याक लाएर हटाइदिन्छौँ, अनि कसैलाई चाहिँ पार्टीबाट हामी निकालिदिन्छौँ, कोही हामी पार्टी कब्जा गर्छौँ होइन, कोही चाहिँ हामी यो पार्टी भनेर यो ढङ्गले भन्ने हो भने त निर्वाचनमा त भोलि आलु खाइन्छ नि त। त्यो बेला त हामीले एकताको, त्यो बेला त जतिखेर पनि त हामीले एकताको खाँचो हुन्छ नि। त्यसैले हामीले भनेको कुरा के हो भने पार्टीमा यति बेला चाहिँ एउटा साझा एउटा भावनाका साथ चाहिँ होइन, एकताबद्ध तपाईँको हामी भएर चाहिँ होइन, हामी एकदम सानो सानो कुरामा अल्मलिने, सानो सानो स्वार्थमा हामी चाहिँ आपसमा झै झगडा गर्ने भन्दा पनि एउटा संयमतापूर्वक, धैर्यतापूर्वक होइन, त्यो ढङ्गले हामी अगाडि जान सकियो भने मात्रै एउटा स्थिति खडा हुने हो नि त। त्यो हामीले गर्न सकेनौँ भने होइन, सकेनौँ भने त भोलि निर्वाचन चाहिँ आउने, निर्वाचनमा हामी पराजय हुने हो भने त अहिले पार्टीभित्र मात्रै जितेर कोही बहादुर त हुँदैन। त्यसैले नियमित महाधिवेशन हामी गरौँ, त्यो महाधिवेशन गर्न सकिन्छ होइन। त्यो अलिकति फास्ट समय सीमाभित्र, मङ्सिरभित्रै हो हाम्रो समय सीमा।
कहिले गर्ने नियमित महाधिवेशन कहिले गर्ने?
अलिकति तपाईँको कस्तो भने अब मङ्सिर भनेको 2-4 दिन लागिसक्यो, तर किन यो भयो भने यो त केन्द्रीय समितिको बैठकै हामीले एक महिना लगाइदियौँ नि त।
लाग्यो त मङ्सिर त लाग्नै सक्यो त।
यो हामीले मङ्सिर भनेर त एक महिना अगाडि कुरा गरेको हो नि त। त्यसैले कस्तो अब केही मङ्सिर भनेको छौँ, केही 2-4 दिन यसको तलमाथि हुन सक्ने कुरा एउटा कुराकानी भयो। तर यदि पार्टीले चाहने हो, इच्छा शक्ति हुने हो भने र सबै सहमति हुने हो होइन, साँच्चीकै ल भोलिको दिनमा काङ्ग्रेस पार्टीले जनताको बिचमा नयाँ ढङ्गले लैजाउँ भनेर भन्ने हो भने अलिकति हतार चाहिँ हुन्छ, अलिकति समय टाइट चाहिँ हुन्छ। जस्तो मान्नु हामी हिजो 10 दिन लाउँथ्यौँ एउटा अधिवेशनको लागि भने अहिले 2 दिनमा त्यो सक्नुपर्ने हुन्छ। हामी जस्तो वडा अधिवेशनको लागि 10 दिन टाइम दिनु पर्थ्यो भने हामी 2 दिनमा, त्यसो 2 दिनपछि हामी नगरपालिका गर्न सक्छौँ, त्यसको 2 दिनपछि क्षेत्रको, 2 दिनपछि जिल्लाको, त्यसको हप्ता दिनपछि प्रदेशको, त्यसको हप्ता दिनपछि केन्द्रमा गर्ने हो भने अब त्यो अलिक फास्ट गर्नै पर्छ। तपाईँले धेरै टाइम दिएर गर्नुभयो भने 3-4 महिना नै लाग्छ, तर गर्नै पर्यो भन्ने उसमा सबै निष्कर्ष जाने हो भने त्यसलाई मलाई लाग्छ हामी चाँडोभन्दा चाँडो गर्न सक्छौँ।
के उता नेकपा एमाले पनि फागुन 21 मा चुनाव नगर्न पाए हुन्थ्यो भन्ने कुराको विभिन्न बहानाहरू बुनिरहेको भन्ने विश्लेषणहरू भइरहेछ। यता तपाईँहरू पनि अब यो महाधिवेशनको रन्कोमा रहिरहँदाखेरि हामीले महाधिवेशनै सम्भव गर्न सकेनौँ, अब त्यसकारण चुनाव सार्नु पर्यो, हाम्रो तयारी पुगेन भनेर यो अन्ततोगत्वा चुनावको मिति सार्ने प्रपञ्च हो भनेर मान्छेहरूले प्रश्न गर्न थालेका छन्।
होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो। त्यही त यो फागुनमा चुनाव सरकारले त घोषणा गरेको छ, के हामीले सरकारलाई विश्वास गर्नु पर्यो? के भन्नु पर्यो भने सरकारले चुनावै गराउन चाहेको छैन होइन, त्यो भएको हुनाले संसद पुनर्स्थापना गर्नु पर्यो भनेर के हामीले भन्नु पर्यो? होइन, हामी संसद पुनर्स्थापनाको पक्षमा नहुने र निर्वाचन हुन्छ भनेर हामीले विश्वास गरेर निर्वाचनलाई स्वीकार गरेर जाने हो भने निर्वाचनको माहौल बनाउने दायित्व त हाम्रो पनि त हो नि। निर्वाचनको विषयमा हाम्रो काहीँ कतै कुरै छैन होइन, त्यो चिन्ता पनि छैन, त्यसको माहौल पनि हामी छैन। अनि हामी चाहिँ आफ्नो पार्टीको मात्रै झगडा गरेर बस्ने हो भने त भएन नि त। बरु के हो, अधिवेशन छिटो टुङ्ग्याएर निर्वाचनको तयारीमा तपाईँको पार्टी लाग्नु पऱ्यो नि त। तर तपाईँले भने जस्तै त्यो नहुँदाखेरि निर्वाचनको माहौल अहिले बन्न सकिरहेको छैन। एक त सरकारको तर्फबाट पनि माहौल बनेको छैन, लुटिएका हतियारहरू पनि तपाईँको फिर्ता भएको छैन, भएका आपराधिक चाहिँ त्यो का कैदीहरू पनि तपाईँको सरकारले नियन्त्रण गर्न सकेको छैन।
त्यो त धमाधम समातिराखेको छ, यो रातारात समाउने कुरा त होइन होला।
शान्ति सुरक्षाको अब कतिजना, एकजना दुईजना 10,000 मान्छे छ नि आज, 10,000 चाहिँ लगभग कैदीहरू, 5,000 तपाईँको झन्डै हतियारहरू गएको छैन, दुईजना 20जना समातेर मैले उहाँलाई आलोचना गरेँ होइन, भन्नु समातेन भने त सुरक्षा हुँदैन नि त।
पेस्तोलहरू हेर्नुहोस् त समातिराखेको छ, मानिसहरू पक्राउ भइरहेछ।
त्यो दलको मात्रै सुरक्षा कुरा होइन, त्यो चुनावको मात्रै होइन, आम नागरिकको जनताको के अरे जीव धनको पनि त सुरक्षा गर्नुपर्ने दायित्व सरकारको छ नि त। त्यो पनि बन्न सकिरहेको छैन। र हामी पार्टीहरू पनि तपाईँले भने जस्तै यदि चुनावको माहौल बनाउन नलाग्ने हो भने त तपाईँले आरोप लगाए जस्तो दलहरू नै कतै चुनाव सार्न लाग्यो कि होइन। एमाले त हामी चुनाव चाहिँ भन्दा संसद पुनर्स्थापना एमाले भनेकै छ। काङ्ग्रेस पार्टीले पनि चुनावको माहौल नबनाउने हो भने कतै भित्रभित्र तपाईँले भने जस्तै यो चुनाव फागुनको चुनाव वैशाखमा जाओस्, यस्तो खालको हामीले कुरा गर्ने हो। र काङ्ग्रेस पार्टीको कुनै पनि नेताले तपाईँले भने जस्तै फागुनको चुनावलाई वैशाखमा जाओस् र वैशाखमा सारौँ भनेर भन्छ, भित्र या बाहिर भन्छ भने त्यो निकै नै गलत कुरा हो, त्यो निकै नै त्यो एकदमै खतरनाक कुरा हो त्यो। ल भोलि वैशाखमा चुनाव भन्नु त्यो नेताले जिम्मा लिन्छ? आज फागुनको चुनावलाई वैशाखमा सार्ने नेताले भोलि वैशाखमा पनि चुनाव भएन त्यसको जिम्मा कसले लिन्छ?
त्यसैले हामी त्यो काममा लाग्नु हुँदैन, होइन।
फेरि एकजना नेताले जिम्मा लिने विषय पनि त भएन राष्ट्रको कुरा।
त्यो भएको हुनाले चुनाव सार्न लाग्ने, चुनाव चाहिँ हुन नदिने काममा हामी लाग्नु हुँदैन। कि चुनावमा भागै नलिने हो भने संसद पुनर्स्थापना लाग्नु पर्यो, होइन चुनावमा भाग लिने हो भने चुनावको डेट सार्न लाग्ने भन्दा पनि यही चुनावलाई हामीले सदुपयोग गरेर चुनावमा गएर अहिले जुन संविधानमाथि एक किसिमको आक्रमण भएको छ होइन, संविधानका केही धाराहरूमाथि तपाईँको प्रहार भएको छ, एउटा लिगभन्दा बाहिर गएको छ संविधान, निर्वाचनबाट फेरि हामीले संविधानलाई सही ट्र्याकबाट लिएर अगाडि जान सकिन्छ। त्यो भएको हुनाले निर्वाचनको माहौल बिगार्नको लागि लाग्नु हुँदैन, बरु छिटो तपाईँले भने जस्तै नियमित महाधिवेशनलाई छिटो गरौँ र सँगसँगै फेरि मैले भने महाधिवेशन पनि गरौँ, सँगसँगै निर्वाचनको तयारी पनि गरेर जाउँ भन्ने।
तर यही अवस्थामा निर्वाचन भयो भने त पुराना दलहरूको विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीहरूको त पत्ता साफ हुन्छ भन्ने मान्छेहरूको विश्लेषण छ, राजनैतिक विश्लेषकहरूकै प्रबुद्ध व्यक्तिहरूको कुरा सुन्ने हो भने। र एकातिर जेनजीलाई प्रतिनिधित्व गर्ने भन्दै दलहरूको दर्ता धमाधम भइरहेका छ। अहिलेका कतिपय भाइरल चर्चित रहेका मन्त्री परिषदका सदस्यहरू दल दर्ता गर्ने अभियानमा घमासान रूपमा लागिरहेको भन्ने खबर छ। उता धरानका मेयर त्यही ढङ्गले दल दर्ता गरेर अगाडि बढिसक्नुभयो।
ठिक छ,
यो अवस्था हुँदाखेरि त तपाईँहरूको के अवस्था होला फागुन 21 को निर्वाचन?
ठिक हो। तपाईँले भने जस्तो यो तपाईँले अलिकति अगाडि सुने जस्तो लाग्यो मलाई होइन, अलिकति यो एक महिना अगाडि जब जेनजी आन्दोलनको माहौल तातेको थियो त्यो बेला तपाईँले सायद त्यो बेला सुनेको कुरा गर्नुभयो, सायद त्यो आज पनि होइन होला यो अलिकति होइन, यो दल दर्ता गर्ने कुरा, दल दर्ता गर्ने कुरा चाहिँ
होइन, मैले यो तथ्यहरू अहिले आजभोलिको तथ्यहरू दिइरहेको छु। हर्क साङपाङले दल दर्ता गर्नुभयो, कुलमान घिसिङ दल दर्ता गर्ने तयारीमा हुनुहुन्छ, जेनजीहरूले 3-4 वटा दल दर्ता गरिसक्नुभयो, अलायन्स बनाएको छ।
यो दल दर्ता गर्ने कुरा एउटा कुरा भयो। मैले अघि जुन भने नि होइन, पुरानो पार्टी सकिन्छ कहाँले चुनाव जित्दैन भन्ने जुन होइन त्यो भन्नुभयो, त्यो कुरा चाहिँ अलिकति अगाडिको सुने जस्तो लाग्यो। किनभने त्यो टाइममा 24-25 गतेको टाइममा यी पार्टी त अब यो देशमै रहँदैनन्, यी सबै भागिहाले, नेता पनि घरबाट कोही लिएर आउँदा अब हाम्रै राज्य भयो भन्ने जुन लागेको थियो त्यो बेलाको तपाईँले सुन्नुभयो होला, त्यो होइन। मैले भन्दैछु भने यो आन्दोलन सकियो, म तपाईँलाई भन्दैछु कि बाबा यो यत्रो आन्दोलन सकिएको 15 दिनपछि त यो राजनीतिक दलको आवश्यकता महसुस उहाँहरूलाई भएको छ, देखिहाल्नु भएको छ।
ए फेरि आउने तपाईँहरू नै हो। अब
सुशीला कार्की हरेक दिन यी पुरानै राजनीतिक दलका नेताहरूसँग भेटिरहनु भएको छ, हिमचिम तपाईँ बढाइरहनु भएको छ, दल बिना हुँदैन उहाँले भनिसक्नुभयो तपाईँको। अनि चुनावमा भाग लिने त दलले लिने त होला नि, कसले लिने हो त? यो त निर्दलीयता होइन नि, यो त पञ्चायत होइन नि त। के उहाँहरूले व्यवस्था ढाल्या हुन्थ्यो होइन? यो त कस्तो एउटा दुर्घटना जस्तो भन्ने कि षड्यन्त्र भन्ने के एउटा भयो होइन, यो दुई दिनको लागि दुई दिनको घाम छाया राम छाया जस्तो उहाँहरू के के भयो भयो, त्यसपछि आउने त सब पुरानै दल हो भन्ने कुरा त देखिसक्यो नि त यो कुराले। त्यसैले होला फेरि तपाईँले भने जस्तै हामीले हिजोको दिनमा गल्तीहरू हामीले सुधार्नै पर्छ, त्यसको हामीले समीक्षा गर्नै पर्छ। हिजो हामीले सुशासन दिन सकेनौँ, हामीले भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ, नागरिक मैत्री सरकार हामीले बनाउन सकेनौँ, जनताको जीवनशैलीलाई परिवर्तन गर्न सकेनौँ होइन, जनताको सुख दुःखमा हामीले साथ दिन सकेनौँ। हाम्रो पार्टीहरू बढी सत्ता केन्द्रित भए, जनता केन्द्रित भएनन्, जनताको मन दुखायौँ, जनतालाई चित्त दुखायौँ, हामीले जनताको कुरा सुनेनौँ, गुनासो सुनेनौँ, युवाको कुरा बुझेनौँ, यो सबै कुरा कमजोरी भएको छ। यही हामी जे छौँ ठिक छौँ भन्ने अवस्था छैन। यसलाई सुधारेर हिजो भएको गल्तीलाई हामी फेरि गर्दैनौँ भन्ने सुधारेर एउटा जनताको बिचमा प्रतिबद्धता व्यक्त गरेर नयाँ ढङ्गले साँच्चीकै हिजोको गल्ती नदोहोऱ्याउने, साँच्चीकै देशका लागि जनताका लागि केही गर्ने फेरि एउटा उद्देश्य बोकेर हामी जनताको बिचमा जाने हो भने त्यस्तो नराम्रै होला जस्तो मलाई लाग्दैन। तर तपाईँले भने ठिक छ त, केही ठाउँमा चुनाव हारिएला पनि, अनि फेरि एउटा लोकतन्त्रमा चुनाव हार्ने भनेको त्यो कुनै त्यो आकाश खस्ने कुरा पनि होइन कि, त्यो पनि बस तयार हुनुपर्छ।
64 को जस्तो परिणाम बेहोर्नु पर्यो भने के हुन्छ?
मैले त निर्वाचनमा जनताले तपाईँलाई पुराना पार्टी होस् कि नयाँ पार्टी होस् कि त्यो परिणाम चाहिँ उनीहरूको मत चाहिँ उनीहरूको अधिकार, जनताको अधिकार हो नि, त्यो मत नदिन सक्छन् होइन। त्यसैले भोलिको जेसुकै परिणाम आए पनि स्वीकार्नुपर्छ। तर मलाई के लाग्छ भने काङ्ग्रेस पार्टीको त्यस्तो धेरै नराम्रो अवस्था हुने म चाहिँ देख्दिनँ। केही सुधार्नुपर्छ, हामीले उम्मेदवारहरू केही लोकप्रिय बनाउनुपर्छ होला होइन, मैले हिजोको गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ होला, जनतालाई अझ बढी हामीले हाम्रो कुरा गरेर बुझाउनुपर्छ होला, जनताको विश्वास जित्नुपर्छ होला, मन जित्नुपर्छ होला, विभिन्न काम हामीले अभियानहरू चलाउनु पर्ला, त्यो सबै कुरा हामी गर्छौँ। तर बर्बादै हुने, खत्तमै भएर भागभाग हुने स्थिति होला जस्तो मलाई लाग्दैन। एउटा कुरा अर्को तपाईँले भने जस्तै जस्तो अहिले जो नयाँ जेनजीको नाममा तपाईँले आफै भन्नुभयो के अरे हाम्रो हर्क साम्पाङजी उता हाम्रो श्रम होइन आफै चाहिँ खन्दै हिँड्नुहुन्छ नि पानी ल्याउनु, हर्कजीले छुट्टै पार्टी खोल्नुभयो भन्नुभयो तपाईँले। अर्को जेनजीको त्यो भाइ एउटा अर्को भाइ छ नि के अरे होइन, अस्ति आन्दोलन घोषणा गर्ने पछि म आफै चाहिँ उता पसलमा मिराज ढुङ्गानाजी आन्दोलन चाहिँ घोषणा गरेँ, म आफै आन्दोलनमा थिएन, मेरो पसलमा बसेर व्यापार गरिरहेको थिएँ भन्थ्यो भाइ, त्यो भाइ छुट्टै पार्टी खोल्ने भन्छ, अर्को सुदन गुरुङको छुट्टै पार्टी खोल्ने बनाएको छ होइन।
मिराज ढुङ्गाना
यसबाट बुझ्नु नि त के हुँदैछ त, यदि उहाँहरूलाई पनि साँच्चीकै परिवर्तन चाहिएको भए, उहाँहरूले पुराना दलको साँच्चीकै विकल्प खोजेको भए, उहाँहरूलाई पनि साँच्चीकै देश बनाउने उहाँहरूसँग त्यो सपना भएको भए आज अनि नयाँका नाममा 20वटा पसल खोल्नु पर्थ्यो, उहाँहरूलाई पनि त पदै चाहिएको रहेछ त होइन, उहाँहरूलाई पनि त पार्टीको नेता हुन चाहिएको रहेछ, उहाँहरूलाई पनि मन्त्री चाहिएको रहेछ, उहाँहरूलाई देशको चिन्ता, राष्ट्रको चिन्ता, लोकतन्त्रको चिन्ता, विकासको चिन्ता त उहाँलाई रहन्छ, आफ्नै त चिन्ता त रहेछ नि।
उहाँहरूकै गतिविधिले नै तपाईँको पुराना भनिएका दलहरूलाई चाहिँ मूलधारका दललाई झन् सहयोग पुग्दैछ नि त। तपाईँले भने नि सबै मिलेर एउटै पार्टी भएपछि के होला, अलिकति कसो होला भन्ने थोरै चिन्ताको विषय हुने हो होइन। भयो भरका तपाईँको भएका पसलले 20वटा अब निक्लोस् भनेर अर्को खोल्छ होला, दुर्गा प्रसादले तपाईँको अर्को पार्टी खोल्छ होइन। को छ यहाँ पार्टी खोल्ने सब?
त्यही तपाईँलाई मैले सोध्न खोजेको यही विषय चाहिँ
यसमा अनि यसबाट यही सानो कुरा त्यो यसबाट त के देखिन्छ भने तपाईँकै कुराबाट फेरि पनि मूलधारका राजनीतिक दलहरू, मुख्य दलहरू नै अगाडि आउँछन् भन्ने यहाँनिर एउटा कुरा देखिन्छ। अर्को कुरा त जहाँसम्म तपाईँले सरकारको कुरा गर्नुभयो, यदि कुलमानजी यो नागरिक सरकार भनिएको छ, यो निर्वाचन गराउने सरकार भनिएको छ, निष्पक्ष निर्वाचन गराउने सरकार भनिएको छ, यदि कुलमान घिसिङ उहाँलाई नेता हुन मन छ र उहाँलाई चुनाव लड्न मन छ, उहाँलाई पार्टी खोल्न मन लाग्छ, उहाँले एक इन्च पनि उहाँ मन्त्रीको कुर्सीमा बस्न पाउनुहुन्न। यो सरकार आफै मन्त्री भएर आफै चुनाव गराउने धाँधली हुन्छ कि हुँदैन? होइन, धाँधली गर्नका लागि उहाँ चाहिँ बसिरहनु भएको छ। त्यसैले उहाँलाई पार्टी खोल्न मन लागेको छ, पार्टीको नेता हुन उहाँलाई मन लागेको छ भने उहाँले तुरुन्तै एक छिन पनि उहाँले पदमा नबसेर उहाँले राजीनामा दिनुपर्छ। होइन भने उहाँ सरकारमा बस्नु भएको छ, राम्रो काम गर्ने, निष्पक्ष निर्वाचन गराउने, त्यो निर्वाचनबाट जे म्यान्डेट आउँछ त्यो उहाँले स्वीकार्नुपर्छ। र मलाई लाग्छ सुशीला कार्कीले पनि त भन्नुभएको छ म चुनाव लड्दिनँ भन्नुभएको छ। अनि त्यो नभए सुशीला कार्की पनि चुनाव लड्ने, उहाँ पनि लड्ने, ओमरा लड्ने, जगदीश खरेल लड्ने, भयवर्ग सब लड्ने हो भने त यो चुनाव त अनि निर्वाचन गराउन आएको हो कि यो आफू चाहिँ नेता हुन आएको चाहिँ उहाँहरू, त्यो प्रश्न खडा हुन्छ नि त।
कुलमान घिसिङको त पार्टीको नाम पनि बाहिर आइसक्यो, उज्यालो नेपाल पार्टीको नाम र बत्ती बलेको जुन बिजुली छ, बलेको बत्ती, त्यो चाहिँ चुनाव चिन्ह।
ठिक छ, मैले अब होइन त्यो त उहाँले अहिले ठिक छ, अहिले आयो त्यो कुरा ठिक छ, तर मैले पनि त्यो साँच्चीकै दर्ता उहाँले पार्टी गर्नुभयो भने उहाँले सरकारबाट राजीनामा दिनुपर्छ। उहाँलाई नैतिक रूपमा चाहिँ कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। यदि बस्नुभयो भने अहिलेसम्म जे कुलमान कुलमान भन्ने जुन अलिकति एक किसिमको जुन छ त्यो कुरा पनि उहाँको नैतिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ।
यसअघि पनि निर्वाचनहरूमा त के कतिपय मन्त्रीहरू मन्त्री कुर्सीमै बसेर चुनाव लड्न गएको रेकर्डहरू छैनन् र?
छ त्यो मैले त्यो रेकर्ड छैन भने होइन कि त्यो त राजनीतिक दलको सरकार थियो नि त होइन, राजनीतिक दलहरूले नै गरेको सरकार थियो। यो त गैर राजनीतिक दल भनेको छ नि त, यो त नागरिकको सरकार भनेको छ नि त, कुनै दलको प्रतिनिधित्व होइन नि त, कुनै पनि दलको प्रतिनिधित्व यहाँ होइन नि त। नागरिकको भन्दा त उहाँले पार्टी खोल्नु भयो भने उहाँ चाहिँ एकजना मन्त्री चाहिँ उहाँको पार्टीको चाहिँ हुन पाउने। त्यसो होइन, यसो गरौँ त, होइन यसो गरौँ, त्यसो भए काङ्ग्रेसले पनि एउटा मन्त्री पठाउनु त्यसो भए होइन, पार्टीको मान्छे मन्त्री हुन पाउने हो यो सरकारमा भने एमालेको एउटा लैजाउँ, माओवादीको एउटा लैजाउँ त्यसो भए होइन, राजसभाको पनि एउटा मन्त्री लैजाउँ त्यसो हो भने त त्यसो गरेर फेरि विवाद खडा हुन्छ।
ठिक छ, त उहाँले उम्मेदवारी घोषणा गरेपछि उहाँले पदबाट राजीनामा दिनुहोला।
त्यसैले त्यो नगरेर मैले भने यो सरकारमा भएको मान्छेको काम निष्पक्ष चुनाव गराउने हो, चुनाव गराउने होइन, कसैलाई नेता हुन मन लाग्ने खुरुक्क मन्त्रीबाट राजीनामा दिने, चुनाव उठ्ने, अब जनताले जिताउने हराउने जनताको हातमा हुन्छ।
अन्तिममा एउटा अलिकति देश चिन्तनको प्रश्न तपाईँलाई गर्न खोजेँ। तपाईँ युवा प्रभावशाली नेता, देश बनाउनुपर्छ भनेर यत्रो युवा समय सारा राजनीतिमा सक्रिय भएर बिताइरहनु भएको छ। अहिले चर्चामा भइरहेका कतिपय व्यक्तिहरू, अघि नाम लिनुभयो निकोलस भुसाल, दुर्गा प्रसाई, अरू त्यस्तै भाइरल चर्चित पात्रहरू जो यो देशको सबभन्दा ठुलो राष्ट्रभक्त, देशभक्त, अब म बिना यो देश बन्दैन भन्ने शैलीबाट उहाँहरू प्रस्तुत भइरहनु भएको छ। उहाँहरूको गतिविधि, आन्दोलनको तयारीहरू, भाषण, वक्तव्य, अश्लील शब्दहरू प्रयोग गर्नुहुन्छ भाषणहरूमा। तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा गृहमन्त्रीको मान मर्दनै नराखेर तुच्छ शब्द तमा झरेर उहाँहरू अभिव्यक्ति दिइरहनु भएको छ। यी सबै अभिव्यक्ति दिइरहेका व्यक्तिहरू जो अहिले चर्चामा फ्रन्ट लाइनमा देखिरहनु भएको छ, तपाईँ के देख्नुहुन्छ? उहाँहरू चुनाव लड्नुभयो, उहाँहरूले चुनाव जित्नुभयो भने, उहाँहरू ठाउँमा पुग्नुभयो भने नेतृत्व कस्तो बन्छ होला, देश कस्तो व्यक्तिको हातमा जाला, देश त्यही ढङ्गले चल्ला? त्यो त होइन होला नि त। देश भने त एउटा राज्य भनेको त एउटा जिम्मेवार संस्था हो, जिम्मेवार ढङ्गले चलाउनु पर्ने होला, जिम्मेवार व्यक्ति त्यो ठाउँमा पुग्नुपर्ने होला नि।
होइन, त्यो त तपाईँको कुरा एकदम ठिक हो। जस्तो अहिले पनि तपाईँ जेनजीकै आन्दोलनमा हेर्नुभयो भने पनि हामीले जेनजीले आन्दोलन गर्यो भन्यौँ, जे सबै कुरा जेनजीले गर्दा भयो भनेका छौँ, परिवर्तन जेनजी भनेर भनेका छौँ। तर तपाईँ जेनजीको नेता को हो भनेर खोज्नुपर्ने अवस्था आयो नि त। त्यो मैले भने होइन नि, सुशीला कार्की स्वयं जो जेनजीको बलमा प्रधानमन्त्री बन्नुभयो उहाँले भन्नुभएको छ यो जेनजी भनेको हो, मैले बुझ्दै बुझिनँ, मैले चिन्दै चिन्दिनँ, यहाँ 100 थरी तपाईँको जेनजी आउँछन्, कसलाई अधिकारी मान्ने कसलाई नमान्ने भनेर भन्नुभयो नि त। त्यसैले तपाईँ देख्नुभयो भने एउटा परिपक्व राजनीतिज्ञ नहुँदाखेरि, एउटा अनुभवी राजनीतिज्ञ नहुँदाखेरि होइन, एउटा राजनीतिमै लागिरहेको चाहिँ राजनीतिलाई नजिकबाट बुझेको त्यो मान्छेहरू तपाईँको नहुँदाखेरि, राजनीतिमा समर्पित भएको मान्छेहरू नहुँदाखेरि होइन, यो चाहिँ रातारात तपाईँको नेता तपाईँको यो उत्पादन हुने होइन, एउटा फ्याक्ट्रीबाट त्यो चाउचाउको चाहिँ त्यो पोका उत्पादन भए जस्तो हो, रातारात चाहिँ यो म आज म नेता भनेको अर्को भोलि म भने भोलि अर्को भने, यो खालको नेतृत्वले त कुनै पनि निकास त दिन सक्दैन रहेछ, कुनै जिम्मेवारी लिन सक्दैन रहेछ होइन, कुनै पनि एउटा भूमिका त देख्नु भएन नि त अहिले त तपाईँको त को यता भनेको छ को यता भनेको छ। त्यो भएको हुनाले तपाईँले भने जस्तै साँच्चीकै राजनीतिमा पनि एउटा परिपक्व मान्छे, परिपक्व भनेको उसले अलिकति बुझेको मान्छे चाहियो, होइन, अलिकति अध्ययन गरेको मान्छे चाहियो, अलिकति इमान्दार मान्छे, अलिकति नैतिकवान मान्छे चाहियो, अलिकति उसले दुःख सङ्घर्ष तपाईँको गरेको मान्छे चाहियो, अलिकति धैर्यता उसमा हुनुपर्ला, अलिकति संयमता त्यो मान्छेमा हुनुपर्ला, होइन। यो धेरै चिजहरू त राजनीति गर्ने मान्छेमा एउटा नेतामा त हुनु जरुरी छ नि त। तर अहिले तपाईँले भने जस्तै अहिले के हुन थाल्यो भने अहिले मान्छेले हुन त सायद अब यो संसारको तपाईँको नियम हो कि जस्तो मैले पनि तपाईँसँग बोल्दा मजासँग गाली गरेँ भने मात्रै त मान्छेले बढी हेर्छ कि, मैले चाहिँ चाहिने नचाहिने फोहोर शब्द बोल्यो भने यस्तो फोहोर बोलेछ भन्न तपाईँको हेर्छ, गैरजिम्मेवार भएर बोल्यो भने तपाईँको अझै हेर्छ। मैले के भन्नु पऱ्यो, ए नेताहरूलाई चाहिँ हामी घौराढाक लाउँछौँ भन्यो भने तपाईँको चाहिँ के हुन्छ, त्यो सबभन्दा बढी जान्छ, होइन। म त अहिले यहाँ जस्तो हाम्रो बालेनजीले सिंहदरबार जलाउने भनिदिनु भयो, होइन, त्यो तपाईँको बढी जल्छ। अब मैले के भन्नु पऱ्यो, होइन हामी सुशीला कार्कीजीको त्यो बालवाटार गएर हामी भोलि बिहान जलाइदिन्छौँ भन्यो भने मान्छेले तपाईँको त्यो कुराहरू हेर्छ, होइन, त्यो गर्छ।
जो चर्को शर्मा बोले ऊ राष्ट्रभक्त, देशभक्त।
अर्को चाहिँ हामी भगाइदिन्छौँ, ए भगाइदिन्छौँ भनेको छ, कोही जफत गर्छ भनेको छ। यो खालको जुन प्रवृत्ति छ, यस्तो कुरालाई प्रश्रय दिने हो भने ठिक छ, केही मान्छेहरू नेता होलान्, हामी नेता नहोला, तर देशले सुख पाउँछ त, देशले राम्रो हुन्छ त, देशका लागि फाइदाजनक छ त, त्यो अन्ततोगत्वा घाटा हुन्छ। अहिले हामीले एकछिन मजा त आउँछ, तपाईँलाई रिस उठाएको छ, मलाई रिस उठाएको छ, हामी जस्तो हिजोको दिनमा सरकारसँग रिस उठाएको थियो होला, मन्त्रीसँग रिस उठाएको थियो होला, नेतासँग हामीलाई रिस उठाएको थियो होला, गल्ती पनि भएको छ हिजोको दिनमा। अनि कोही मान्छे आएर बेसमारी गाली गर्यो भने म घाँटी काटिदिन्छु भन्यो भने ए आफूलाई रिस उठाएको थियो त्यो भएर ल ठिकै भन्यो भन्ने लाग्ला, त्यो एकछिनको मात्रै आनन्द हो कि, त्यो एकछिनको मात्रै सन्तुष्टि हो। त दीर्घकालीन रूपमा हामीले अराजकता बढाउने कुरा होला, हाम्रो अनुशासनहीन हामीले बढाउने कुरा, हामीले भाँडभैलो तपाईँको मचाउने कुरा र हामीले हिंसालाई समर्थन गर्ने कुरा, होइन। आज कसैको घर जल्यो भने भोलि अर्का घर जल्छ, घर जल्लाई समर्थन गर्दाखेरि। आज कसैको घाँटीमा खुकुरी प्रहार भएको छ भने भोलि अर्का घाँटीमा खुकुरी प्रहार हुन्छ। त्यो हिंसाको संस्कृति, भाँडभैलोको संस्कृति तपाईँको हामीले र जसरी हुन्छ भाइरल मात्रै हुने, त्यो भ्युज मात्रै खोज्ने, कति लाख मान्छेले हेरे भन्नेको लागि जे मन लाग्यो त्यही बोल्ने, जता बोल्ने प्रवृत्तिलाई मलाई लाग्दैन त्यो न जनतालाई फाइदा छ न देशलाई फाइदा छ, त्यो घाटै घाटा छ। यस्तो कुरामा अलिकति हामी गम्भीर बन्नु जरुरी छ।
र देश त कहाँ पुगिसक्यो भने त्यसै गरी चर्को बोल्ने मान्छेहरू चाहे ती लागु औषध दुर्व्यसनीमा फँसेका हुन्, चाहे अरू कुनै गलत कार्यमा, त्यस्ता मान्छेलाई टपक्क टिपेर मन्त्री बनाउने त्यो लाइनसम्म पुगिसक्यो। सामाजिक सञ्जालबाट नगर है यसो, यो मान्छे यस्तो हो भनेर भन्नुपर्ने स्थिति आयो। भनेपछि त्यो व्यक्ति मात्रै होइन, राज्य संस्था समेत त्यस्ता व्यक्तिहरू खोजी खोजी मन्त्री बनाउने लाइनमा पुगिसक्यो त।
त्यही त तपाईँले तिनवटा, एउटा चाहिँ त्यो प्रवृत्ति छ, मैले भने भाइरल हुनुको लागि जथाभावी बोल्ने, होइन, अराजकता मचाउने, तपाईँको हिंसा तपाईँको भड्काउने, होइन, कसैलाई खुट्टा भाँचिदिन्छु भन्ने, कसैलाई म कब्जा गर्छु भन्ने, होइन, कसैको घरमा गएर आक्रमण गरौँ भनेर भन्ने, होइन, एउटा त्यो प्रवृत्ति भयो। अर्को तपाईँले भने सरकारले पनि कस्तो मान्छे खोजिरहेछ भने भाइरल मान्छे को छ, सरकारलाई पनि के लागिरहेछ भने जो भाइरल छ त्यसलाई मन्त्री बनाउने, अथवा मन्त्री बनाउन सकिएन भने पनि त्यो सबभन्दा ठुलो मान्छे त्यो भाइरलै हो भन्ने खालको त्यो खालको भयो। अर्को फेरि के भयो भने अहिलेको जुन सरकार बनाएको छ यो पनि एक किसिमको अराजकता, होइन, एक किसिमको चाहिँ भिडतन्त्र, एक किसिमको यही भाइरलवाला प्रवृत्ति, होइन, यो खालको प्रवृत्तिबाट पनि यो सरकार निर्माण भएको हुनाले पनि अरू मान्छेलाई पनि के लाग्यो भने होइन यो भाइरल हुने कति मान्छे मन्त्री भए, यो अराजक गरेर गाली गरेर नेता भए म पनि भइहाल्छु कि भन्ने खालको अरू मान्छेलाई पनि त्यो खालको परे नै भयो। तर जो जसलाई जे पनि परे पनि हेर्नु, सबभन्दा ठुलो कुरा भने त राष्ट्रै हो नि, देशै हो नि त। त्यो म पनि कहिलेकाहीँ भन्छु, मलाई धेरै मान्छेले भन्छ होइन दाइ तपाईँ काङ्ग्रेस पार्टीमा बसेर पुरानो पार्टीमा बसेर कहाँ चाहिँ तपाईँ चुनाव जित्नुहुन्छ, होइन, त्यो त नयाँ चाहिँ गर्नुपर्छ, चुनाव जित्नुपर्छ, मन्त्री हुनुपर्छ भन्छ। म के भन्छु नि बा, मैले चुनाव हारेर के फरक पर्छ, म मन्त्री नभएर के फरक पर्छ, होइन, मेरो काङ्ग्रेस पार्टी नै हार्यो त के फरक पर्छ। देश हार्नु भएन कि मेन कुरा त राष्ट्र हार्नु भएन नि त। देशले जित्छ, राष्ट्रले जित्छ। मानौँ म कालीकोट जिल्लाको विकास हुन्छ, मुहार फेरिन्छ, सिङ्गो नेपालको मुहार फेरिन्छ भने म किन सांसद हुनु पऱ्यो, म किन मन्त्री हुनु पऱ्यो, मैले किन चाहिँ जित्नु पऱ्यो, होइन। मुख्य कुरा चाहिँ देश हार्नु भएन ल समृद्ध एउटा राष्ट्रको, विकसित राष्ट्रको म नागरिक हुनु पाएँ भने भएन भने। तर हाम्रो कुरा के हो भने जसले बनाएन भयो भने हाम्रो देश बनाउनु त होला नि, ल हामीले बनाउनु सकेनौँ अरे, ल अरू राजनीतिक दलहरू ल नसक्ने भयो अरे, अहिले आएको भाइ बहिनीहरू मिलेर देश बनाउँछन् भने पनि अब के गर्छ, भूपेन्द्रजंग शाहीको नागरिकता त खोज्दैनन् होला, नागरिकतै खोजेर देशमा बस्न दिएनन् भने मलाई अलिकति अप्ठ्यारो होला।
जसले बनाए नि बनाउने हो।
त्यो भयो भने होइन यही देशमा बस्न पाइने हो, नेपाली बन्न पाइने हो भने त जोसुकै आएर जेन्जी फेन्जी जो आउँ जसरी पनि यो देश बनायो भने त समृद्ध बलियो राष्ट्रको नागरिक बन्न पाउँदा, त्यो भएर मर्न पाउँदाखेरि पनि त्यो मन्त्री भयो भने त बढी इज्जत हुन्छ नि त हामीलाई, त्यसमा केही पनि आपत्ति छैन। देश बन्नु पऱ्यो, अरू बाँकी अरू व्यक्तिगत बन्ने नबन्ने ठुलो कुरा होइन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद समय दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भूपेन्द्रजंग शाही। उहाँसँग नेपाली काङ्ग्रेसको पार्टीको अहिलेको गतिविधि, त्यसपछि आएर समग्र देशको विषयमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, धन्यवाद, नमस्कार।